नमस्कार, हिमालय खास खबर लिएर आएको छु म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। भर्ना अभियान सुरु हुँदा शैक्षिक हडतालको घोषणा। ऐन जारी नभएसम्म एसईई उत्तर पुस्तिका जाँच नगर्ने शिक्षक अडान, आन्दोलनले निजीकै पक्षपोषण। वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षण शुल्क 1.5 वर्षमा 2 पटक बढ्यो। अभिमुखीकरण तालिमको शुल्क पनि वृद्धि, बिचौलियाको चंगुलमा फसेको आरोप। सहकारी ठगीका नाइके जीबी राई अझै फरार, सरकारले पक्राउ गर्न देखाएन चासो, रास्वपाका नेताको न्यायालयप्रति अस्थिर नीति। एनएसएलमा एफसी चितवन र झापा एफसी बीचको खेल जारी, पहिलो हाफमा चितवनलाई 1-0 को अग्रता। र अमेरिकामा राष्ट्रपति ट्रम्प र एलन मस्क विरुद्ध देशव्यापी प्रदर्शन, ट्रम्पले चालेका नीतिको विरोध, 50 वटै राज्यमा र्‍याली। शिक्षकहरू अहिले फेरि आन्दोलनमा छन्। अहिलेको आन्दोलन चाहिँ सामान्य होइन, शैक्षिक हडताल नै घोषणा गरिएको छ। सरकारसँगको वार्ता बेगरै आन्दोलन थप सशक्त बनाउने भन्दै आम शैक्षिक हडताल सुरु भएको छ। स्कुल बन्द, एसईको कापी परीक्षण ठप्प, नतिजा प्रकाशनको काम रोकिने, तालिम, सेमिनार, गोष्ठी सबै रोकिँदैछन्। यस्तो बेलामा हडताल किन भनेर धेरैले सोधिरहेका छन् र सोध्नु पनि पर्छ, किनभने यो आन्दोलनले सबैभन्दा ठूलो असर त विद्यार्थीकै भविष्यमा पार्दैछ।
शिक्षक महासंघको माग के हो? उनीहरू अहिले शिक्षाको अधिकार स्थानीय सरकारको मातहतमा जानु हुँदैन भनेर सङ्घर्षरत छन्। संविधान अनुसार त माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको अधिकार हो भन्ने प्रश्न लेखिएको छ, तर महासंघ भने यो कुरा उल्ट्याएर शिक्षा ऐन मार्फत केन्द्रको हातमा राख्न खोजिरहेको छ। अनि यसका लागि अध्यादेशबाट ऐन ल्याउन दबाब दिइरहेका छन्। संसद नचलेको बेलामा अध्यादेश ल्याउन पाइन्छ त? सामान्य अवस्थामा त पाइन्छ, तर अहिलेको केस फरक छ। अहिलेको शिक्षा विधेयक संसदको प्रक्रियामा छ। यो विधेयकमा संशोधन, छलफल, हेरफेर भइरहेकै छ। त्यसलाई व्यवस्था गरेर अध्यादेश ल्याउँदा नजिर बस्छ भन्ने सरकार र सांसदको भनाइ छ। सरकारले त सहमति गरेर आउँदो अधिवेशनमा ऐन ल्याउँछौँ भनेर प्रतिबद्धता पनि जनाएको छ, तर महासंघ चाहिँ हटी भएर अहिले नै चाहियो भन्दै सडकमा छ। सडकमा हुनु ठुलो कुरा होइन, तर त्यसको टाइमिङ हेर्न जरुरी हुन्छ। नयाँ शैक्षिक सत्र सुरु हुने बेला एसईको नतिजा छिट्टै प्रकाशन हुनुपर्ने अवस्था, कापी परीक्षण भइरहेको, विद्यार्थीलाई भर्ना गराउने काम चलिरहेको, यस्तो बेला आन्दोलन गर्दा असर कसको पर्छ? शिक्षकको, सरकारको होइन, असर त बालबालिकाको भविष्यमा पर्छ। तर शिक्षक मान्न तयार छैनन्।
नयाँ शैक्षिक सत्र प्रभावित हुन्छ, तर जुन दिन हामी यो माग पुरा गरेर विद्यालय फर्किन्छौँ, हामी यसको क्षतिपूर्ति हाम्रा प्यारा विद्यार्थीहरूलाई दिन्छौँ। त्यसैले विद्यार्थी र अभिभावकको तबका कुनै चिन्तित नहुन म हार्दिक आग्रह पनि गर्न चाहन्छु। तर यो कहिलेसम्म चल्छ भन्ने कुरा सरकारले मात्रै जान्ने कुरा हो, उसले मात्रै भन्न सक्ने कुरा हो।
अब सोचौँ त, शिक्षक आन्दोलनमा गएका छन्, स्कुल बन्द छन्, नतिजा आउँदैन, तालिम हुँदैन, पाठ्यक्रम अगाडि बढ्दैन। यस्तो देख्दा अभिभावक के गर्छन्? आफ्ना छोराछोरीलाई निजी स्कुलमा हाल्न बाध्य हुन्छन्, किनकि उनीहरूलाई चाहिएको हुन्छ छोराछोरीको भविष्य सुरक्षित होस्, पढाइ निरन्तर चलोस्। अनि निजी स्कुलका एजेन्ट चाहिँ त्यसैको पर्खाइमा हुन्छन्, भन्छन् हेर न सरकारी स्कुलमा त आन्दोलन मात्रै छ, आउनुहोस् हाम्रोमा, अबको भर्ना यहाँ गरौँ। अनि यस्तै आन्दोलनबाट निजी स्कुललाई परोक्ष सहयोग पुग्छ। शिक्षक आन्दोलन राजनीतिक रूपमा ठिक होला, माग जायज होला, तर त्यसको असर हेर्दा परिणाम चाहिँ निजी स्कुल फस्टाउने, सरकारी स्कुल पछाडि पर्ने। अनि कसरी मान्ने कि आन्दोलनले सरकारी शिक्षालाई सशक्त बनाउँछ भनेर?
हाम्रा विद्यार्थीलाई, हाम्रा अभिभावकलाई पनि थाहा छ, यो आन्दोलन अनन्तकालसम्म चल्ने होइन। एक दिन न एक दिन सरकारले हाम्रो कुरा मान्न बाध्य हुन्छ। एक दिन न एक दिन उसले हामीसँग घुँडा टेक्नु नै छ। उयो अलिक चाँडो र अलिक ढिलो कहिले टेक्छ भन्ने कुरा मात्रै हो। त्यो पछि जिम्मेवारीपूर्वक हाम्रा विद्यार्थीहरूको पठन पाठन हामी अझ द्रुत गतिमा आवश्यक पऱ्यो भने बिदाका दिन समेत उपयोग पारेर गर्छौँ। त्यसकारण चिन्तित हुनुपर्ने कुनै कारण छैन।
अहिले देखिएको अर्को समस्या त के छ भने आन्दोलनमा सहभागी सबै शिक्षक एउटै धारमा छैनन्। कसैले भन्छ हामी वार्तामा जानुपर्छ, सहमति गरेर अघि बढ्नुपर्छ। अर्को भन्छन् हामी कहाँ सहमति होइन, अध्यादेश चाहिन्छ। त्यसैले आन्दोलनभित्र पनि दुविधा छ। यही असमझदारीले सरकारलाई झन अलमलमा पारिरहेको छ। सरकारले अध्यादेशबाट ऐन ल्यायो भने संसदलाई व्यवस्था गरेको ठहर्छ। अब अध्यादेश त ल्यायो, भोलि अरू पेसागत समूहले पनि अध्यादेश माग्न थाले भने के गर्ने? त्यसैले सरकार संयमित देखिन्छ। अनि संसदको अधिवेशन नजिकै छ, वैशाख दोस्रो वा तेस्रो साता, अनि त त्यही बेला ऐन पास गर्ने योजना छ भने यति हतारमा अध्यादेश किन?
महासंघले आन्दोलन गरिरहेको बेला संसद अधिवेशन सकियो। अब संसद नचलेपछि अध्यादेशको बाटो पनि कानुनी हिसाबले गाह्रो हुन्छ, किनकि संसदमा विधेयक दर्ता भइसकेको, छलफल समेत भइरहेको अवस्थामा अध्यादेश ल्याउन मिल्दैन। यस्तोमा आन्दोलनकारी शिक्षकलाई पनि यो कुरा बुझ्न जरुरी छ कि संविधानको व्यवस्था उल्ट्याएर ऐन आउँदैन, ऐन संविधान अनुकूल आउनुपर्छ अनि त्यसको प्रक्रिया संसदले नै पारित गर्नुपर्छ। अब कुरा गरौँ सरकारको भूमिकाको। सरकारले चाहेको हो भने धेरै कुरा मिल्न सक्थ्यो होला, तर सरकार पनि अलिक ढिलो निर्णय गर्ने स्वभावकै छ। यस्तै झिनामसिना विषयले ठूलो विवाद निम्त्याउने हो भने सधैँ जस्तै शिक्षा क्षेत्र सङ्कटमै पर्छ। त्यसैले सरकार र महासङ्घ दुवैले लचकता देखाउन जरुरी छ। बुझ्न जरुरी छ कि शिक्षक आन्दोलनले राजनीति मात्रै होइन, बालबालिकाको भविष्यसँग सिधा सम्बन्ध राख्छ। शिक्षक आन्दोलनको ढाँचाले गर्दा उनीहरूको उद्देश्य आफै ओझेलमा परेको छ। अहिलेको आन्दोलनले उनीहरूको तात्कालिक मुद्दा भन्दा पनि निजी स्कुलको रणनीतिलाई सहज बनाइदिएको छ। अनि यस्तो बेला अभिभावक कता जान्छन्? सरकारलाई दोष दिन्छन्, शिक्षकलाई गाली गर्छन् अनि अन्ततः आफ्ना छोराछोरीलाई निजी स्कुलमा लग्छन् अनि फेरि सरकारी स्कुलको स्थिति झन् कमजोर हुँदै जान्छ। त्यसैले अहिले आन्दोलन गर्ने तरिका फेरिनुपर्छ। जनताको समर्थन चाहिएको हो भने विद्यार्थीलाई कष्ट नदिई, भर्ना अभियानलाई असर नपारी वैकल्पिक तरिकाबाट आवाज उठाउनुपर्छ। किनकि आन्दोलन आफै कुनै लक्ष्य होइन, त्यो त लक्ष्यसम्म पुग्ने बाटो मात्र हो। तर बाटो नै जटिल भयो भने गन्तव्यमा पुग्न नसकिने खतरा हुन्छ। शिक्षक आन्दोलनको माग जायज होला, तर विधि पनि जायज हुनुपर्छ। संविधान मिचेर ऐन ल्याउन खोज्नु, विद्यार्थीको भविष्य सङ्कटमा पार्नु अनि निजी स्कुलको पक्षमा परिस्थिति बनाउनु, यस्ता कुरा आन्दोलनको आत्मा होइन। त्यसैले आन्दोलनकर्ताले पनि भोलिको शिक्षा प्रणाली, विद्यार्थीको मनोविज्ञान र अभिभावकको भरोसालाई ध्यान दिन जरुरी छ। आन्दोलन गरौँ, तर देशको शिक्षा प्रणालीलाई बलियो बनाउने ढङ्गले गरौँ, अहिलेको जस्तो होइन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माग पूरा नभएसम्म आन्दोलन नछोड्न शिक्षकहरूलाई अपील गर्नुभएको छ। काठमाडौँमा आज नेवा मुक्ति मोर्चाको प्रशिक्षण भेलामा बोल्दै उहाँले आफ्नो पार्टी शिक्षकहरूको साथमा रहेको उल्लेख गर्नुभयो। माग पूरा नहुन्जेलसम्म आन्दोलन नछोड्न उहाँले शिक्षकहरूलाई अपील गर्नुभयो। प्रचण्डले आवश्यकता परेमा संसदको विशेष अधिवेशन बोलाएर भए पनि विद्यालय शिक्षा विधेयक पारित गर्ने दावी गर्नुभयो।
म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईहरूको माग पुरा हुँदैन तपाईहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। मैले अहिले प्रतिपक्षी दलहरूसँग सबैसँग कुरा गर्न त भ्याएको छैन, मैले अहिले यहीँबाट घोषणा गर्न त सक्दिनँ, तर प्रतिपक्षको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पुरा गर्नेतिर हामी अगाडि बढ्छौँ। म प्रतिपक्षसँग आजैदेखि छलफल गर्ने मेरो विचार छ। शिक्षकहरूलाई यति धेरै सताउने काम सरकारले नगरोस्, यसको परिणाम धेरै ठुलो हुन सक्छ।
चैत 20 गतेदेखि नेपाल शिक्षक महासंघको आह्वानमा सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरूले विद्यालय शिक्षा ऐन छिटो जारी गर्न माग गरेका छन्। अध्यक्ष प्रचण्डले शिक्षकहरूको माग पूरा गर्न संसदको विशेष अधिवेशनका लागि प्रतिपक्षी दलहरूसँग संवाद थाल्ने बताउनुभयो। सरकारले हतारिएर संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गरेको उहाँको भनाइ थियो। प्रचण्डले शिक्षकहरूलाई सताउने काम नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले जातीय पहिचानको कुरा नछाडेको स्पष्ट पार्नुभयो। उहाँले संघीयताको संरचना बनाउँदा आफूले 14 प्रदेश बनाउनु पर्ने कुरा संविधान सभामा नोट अफ डिसेन्टको रूपमा दर्ज गरिएको समेत स्मरण गराउनुभयो। खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले शिक्षक आन्दोलनमा आएकालाई नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा भएको यो आन्दोलनले निजी विद्यालयकै पक्ष पोषण गर्छ जस्तो लाग्दैन भनेर सोधेका छौँ।
अब यसले अभिभावक र विद्यार्थीमा सामान्यतया केही प्रभाव पार्छ, त्यो कुरा पनि हामीलाई थाहा छ। तर यो हाम्रो रहर नभएर बाध्यता हो। बाध्यात्मक परिस्थितिबाट हामी आएका छौँ र हाम्रो विद्यार्थीहरू भर्ना अभियान केही हदसम्म ओझेलमा पर्ला, नतिजा निकाल्ने कामहरू केही समय विलम्ब होला। त्यति मात्र होइन, एसईईका कपीहरू परीक्षण गर्ने सन्दर्भमा पनि विलम्बताहरू होलान्, त्यो त राज्यले जान्न पर्यो।
यो आन्दोलन सामुदायिक विद्यालयको मात्र होइन, यो निजी विद्यालयका शिक्षकहरू पनि यहाँ सहभागी हुनुहुन्छ। यो निजी र सामुदायिक दुवै विद्यालयहरूको यो आन्दोलन हो। त्यस भएको हुनाले हाम्रो आन्दोलन गर्दैमा विद्यार्थीहरू निजीमा जान्छन् भन्ने कुरा यो भ्रम फैलाउन र यो दुष्प्रयास गर्नको लागि यो सरकारले चलाएको एउटा रवैया हो।
यो यसले कुनै पनि विद्यार्थी सरकारी विद्यालयले बाट निजीमा जाने कुनै पनि यसमा तुक छैन।
शैक्षिक सत्र सिद्धिसक्यो, फेरि बिचबिचमा शैक्षिक सत्रको बिचबिचमा आन्दोलन गर्नु पर्यो भने त बच्चा बच्चीहरूको पढाइलाई झन् असर गर्छ। यो ठ्याक्कै एउटा शैक्षिक सत्र सिद्धिएको र अर्को शैक्षिक सत्र सुरु भएको बेलामा हामी कार्यक्रम गऱ्यौँ भने यसले चाहिँ हाम्रो पनि माग सम्बोधन हुने।
एसईई परीक्षा पनि सकेका छौँ र परीक्षा सकेपछि हामीले रिजल्ट दिने क्रममा छौँ र हामीले भर्ना कार्यक्रम पनि यस पश्चात वैशाखको केही दिनपछि गर्ने गर्दछौँ।
निजी शैक्षिक संस्थाहरू मात्रै यो देशको शिक्षामा अगाडि बढेका छैनन्। उहाँहरू सँगसँगै हामी पनि अधिकांश शिक्षकहरू विद्यार्थीको भविष्यका लागि अगाडि बढिरहेका छौँ। त्यसो हुँदाखेरि नयाँ शैक्षिक सत्रको सुरुवातमा हामीहरूले आन्तरिक रूपमा कामहरू गरिरहेका छौँ र या बाह्य रूपमा हामीले यो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ।
शैक्षिक सत्र नजिक आइरहेको छ, कक्षा 12 को परीक्षा नजिक आइरहेको छ। विभिन्न किसिमका अब एसईईको कपीहरू परीक्षण गरेर समयमै परीक्षा प्रकाशन गर्नुपर्नेछ, तर राज्य दबाबदै छैन।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थतन्त्रमा खेलाची गर्ने अधिकार सरकारलाई नभएको टिप्पणी गर्नुभएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा बिचौलिया हाबी हुन लागेको सुनेको बताउँदै कोइरालाले अर्थतन्त्रमा खेलाची नगर्न सरकारलाई चेतावनी दिनुभयो। गभर्नर नियुक्त गर्दा बिचौलिया हाबी भएको हो भने त्यसमा सरकारलाई चुनौती दिने उहाँले बताउनुभयो। उहाँले यो विषय सरकारका लागि दुर्भाग्य हुने चेतावनी दिनुभयो।
हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ।
डाक्टर सुमन कोइरालाद्वारा लिखित कात्रोमा खल्ती पुस्तकको काठमाडौँमा विमोचन कार्यक्रममा कोइरालाले वर्तमान सरकारले सुशासनको प्रत्याभूति गर्न नसकेको जिकिर गर्नुभयो। कंग्रेस र एमालेको सरकार बनाउँदा गरिएको परिकल्पना सत्ता सञ्चालन नभएको कोइरालाको टिप्पणी थियो। सरकार गठन हुँदा संविधान संशोधनको मुद्दा उल्लेख गरिए पनि त्यसप्रति प्रक्रिया अघि नै नबढेकोमा असन्तुष्टि जनाउनुभयो। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकता पछिको नाम नागरिक जनमत पार्टी राख्न दुवै दल सहमत भएका छन्। आज बर्दियामा बसेको कार्यदलको बैठकले जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकीकृत भएर नयाँ पार्टीको नाम नागरिक जनमत राख्ने निर्णय भएको हो। पार्टीको चुनाव चिन्ह ढकिया रहनेछ। एकीकृत पार्टीको संरक्षकमा रेशमलाल चौधरी, कार्यकारी अध्यक्षमा सीके राउत रहने सहमति भएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ तेस्रो वरीयताकी नेता हुनेछन्। पार्टी एकताको औपचारिक घोषणा वैशाख 15 भित्र गर्ने तयारी छ। क्षेत्रीय जिम्मेवारी अनुसार चितवनदेखि झापासम्म सीके राउतलाई र चितवनदेखि पश्चिमसम्म रेशमलाल चौधरीलाई कार्यभार दिने निर्णय मस्यौदा समितिले गरेको छ। कार्यसमितिको बैठक केही दिनभित्र बस्ने र एकता प्रक्रिया टुङ्ग्याइने नेताहरूले जनाएका छन्। गत प्रतिनिधि सभा चुनावमा नागरिक उन्मुक्ति पार्टीले 4 सिट प्रत्यक्षतर्फ जितेको थियो भने जनमतले 1 सिट प्रत्यक्ष र 5 सिट समानुपातिकतर्फ जितेको थियो। एकीकरणपछि मधेस प्रदेश सभामा 14 सांसदसहित नयाँ दल चौथो ठूलो शक्ति हुनेछ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा हाल 5औं र 6औं स्थानमा रहेका दुवै दल एक भए चौथो स्थानमा पुग्नेछन्। लुम्बिनीमा राप्रपाका 4 सांसद छन्। सरकारले निशुल्क उपचार घोषणा गर्यो, राजपत्रमा समेत छापियो, तर काठमाडौँ मेडिकल कलेज केएमसीले बिरामीलाई औषधिको पैसा तिराएर घर पठायो। सांसद सुनिल शर्मा सञ्चालक रहेको केएमसीले चैत 15 गतेको प्रदर्शनमा घाइते भएकाहरूको उपचार त निशुल्क गर्यो भन्न सक्छ, तर औषधिको नाममा पैसा असुल गरेपछि त्यो निशुल्क कहाँ रह्यो त? अस्पतालले सरकारको पत्र आएको छैन भन्छ, मन्त्रालय पत्र चाहिन्न भन्छ, अनि बिरामी चाहिँ बिल बोकेर दौडिन बाध्य छन्। यस्तो व्यतिथिले न सांसद शर्माको घोषणा मिल्यो न सरकारले गरेका निर्णय नै, बरु पीडा घाइतेले नै भोगिरहेका छन्।
काठमाडौँको चर्चित काठमाडौँ मेडिकल कलेज केएमसी फेरि एकपटक विवादमा परेको छ। सांसद समेत रहेका सञ्चालक डाक्टर सुनिल कुमार शर्माको यो अस्पतालले सरकारकै निर्णयलाई बेवास्ता मात्र गरेन, आफैले गरेको प्रतिबद्धता पनि उल्लङ्घन गर्यो। सरकारको निर्णय र केएमसीको सूचना हेरौँ।
प्रदर्शनका क्रममा घाइते हुनेहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने।
तर आफ्नै निर्णय र सरकारको निर्देशन उल्लङ्घन गर्दै अस्पतालले घाइते बिरामीहरूसँग उपचारको पैसा उठाएको छ। मन्त्री परिषदले चैत्र 15 गतेको राजावादी प्रदर्शनमा घाइते भएकाहरूको निशुल्क उपचार हुने घोषणा गरिसकेको थियो। त्यही कुरा राजपत्रमा समेत छापिसकेको थियो। तर केएमसीले न औषधिको पैसा छाड्यो न बिरामी डिस्चार्ज गर्न हतार गर्यो। पैसा नतिरी निस्किन पाउने हैसियतसम्म दिएन। डाक्टर शर्मा स्वयंले मिडियामा आएर निशुल्क उपचार हुन्छ भनेर ठूलो आवाजमा घोषणा गर्नुभएको थियो। अस्पताल प्रशासन के भन्छ?
अब माननीय डाक्टर सुनिल शर्माले त्यो खालि राजावादीको मात्रै होइन, जुनसुकै आन्दोलन हुँदा पनि त्यो घाइतेहरूलाई निशुल्क रूपमा उपचार गर्ने भन्ने निर्देशन अनुसार हामीले निशुल्क रूपमा गरेका हौँ। औषधि र औषधिजन्य सामान बाहेक अरू सम्पूर्ण चिजमा हामीले निशुल्क सेवा उहाँहरूलाई प्रदान गरेका थियौँ।
केएमसीको तर्क अनुसार औषधिको खर्च त निशुल्क उपचारमा पर्दैन। सोच्नुहोस् त, आन्दोलनमा घाइते भएकाहरूलाई अस्पताल भर्ना गर्नु, स्लाइन हान्नु, पट्टी बाँध्नु, केही औषधि दिनु, यी सबै उपचारकै हिस्सा हुन् कि होइनन्? अनि जब सरकारले स्पष्ट रूपमा निशुल्क उपचार भनेको छ, औषधि नदिई उपचार सम्भव छ? यहाँ प्रश्न पैसाको मात्र होइन, मानवता र जवाफदेहिताको हो। केएमसीको दावी के छ भने औषधिको पैसा त सरकारले तिर्ने प्रक्रिया बनाएको छैन, बिरामी आफै बिल लिएर गृह मन्त्रालय जानुपर्छ।
सरकारी पक्ष मान्छेहरू आउनुभयो, उहाँहरूसँग मैले नै सोधेँ अब यसको प्रोसेस चाहिँ कसरी गर्ने त, उहाँहरूसँग पैसा नलिकन हामीले चाहिँ तपाईँहरूलाई क्लेम गर्ने हो कि के गर्ने भन्दाखेरि होइन, उहाँहरूले पैसा तिर्न जानुहुन्छ अनि बिल लिएर आउनुहुन्छ, उहाँहरूले त भनेको हो नि, भनेको होइन।
तर जब गृह मन्त्रालयका सूचना अधिकारी रविन्द्र आचार्यलाई सोद्धा बिरामीले होइन अस्पतालले नै बिल बुझाउनु पर्छ भन्ने स्पष्ट जवाफ आयो।
सरकारलाई बिल पेस गर्नु, बिरामीसँग नलिनु भनेर चिठी लेखेर दिइसकेको छ अस्पताललाई। भनेपछि अब बाहिरको बिल लगेर पैसा भुक्तानी लिने कुरा त भएन। बिरामीले जहाँ उपचार गरेको उसैले लिन्छ, सरकारसँग बिल पेस गरेर भुक्तानी, बिरामीले लिने कुराहरू भएन।
यता स्वास्थ्य मन्त्रालय भने जिल्ला प्रशासन कार्यालय मार्फत अस्पताललाई खबर समेत पठाइसकेको दावी गर्छ।
जसले चाहिँ भन्नाले पैसा तिर्न सक्ने चाहिँ उनीहरूले तिरे होला, तर चाहिँ भन्नाले चाहिँ केएमसीको कुरा भइसकेको छ, उहाँहरूले बिल चाहिँ स्वास्थ्य मन्त्रालयलाई पठाउँछौँ भन्नुभएको छ। अब जसले चाहिँ भन्नाले पैसा तिरेर चाहिँ डिस्चार्ज भएर जानुभएको छ उहाँहरूले चाहिँ मन्त्रालयलाई खबर गरिदिनु पर्यो ताकि भन्नाले दोहोरो माग नहोस्। त्यता बिरामीले पनि तिर्ने, उता चाहिँ भन्नाले हस्पिटलले पनि फेरि स्वास्थ्य मन्त्रालयसँग माग्यो भने।
चैत्र 15 को प्रदर्शनमा भएका 43 जना घाइतेहरू केएमसीमा भर्ना भएका थिए। अहिले सबै डिस्चार्ज भइसकेका छन्, तर उनीहरू सबैजना बिल तिरेर मात्र घर फर्किए। कसैले कर्जामा तिरे, कसैले आफन्त बोलाएर रकम जोहो गरे। हरेकजना निशुल्क उपचारको अपेक्षामा आएका थिए, तर अस्पतालले निशुल्कको भ्रम मात्र दियो। जब सरकार निर्णय गर्छ त्यो निर्णय कार्यान्वयन गर्ने जिम्मा सम्बन्धित निकाय, अस्पताल र मन्त्रालयको हो। बिरामीलाई तपाईँ बिल बोकेर हिँड्नुहोस्, पछि फिर्ता पाइन्छ भन्ने शैलीले न राज्यको गरिमा बच्छ न मान्छेको इज्जत। निशुल्क उपचारको कुरा गर्दा पनि एउटा निजी अस्पताल, त्यो पनि सांसदकै स्वामित्वमा रहेको, यस्तो असंवेदनशील व्यवहार देखाउनु नैतिक पतनको चरम सीमा हो। अन्तत घाइतेहरूले उपचारको सट्टा झन मानसिक तनाव मात्र बोकेर फर्किए। अनि यस्तो अस्पताललाई हामी शिक्षण अस्पताल भनेर चिनाउने, समाजले के सिक्ने त?
खास खबरमा अब 3 मिनट। कृषि र पशुपालनमा अनुदानको दुरुपयोग बढेको गुनासोपछि कोशी प्रदेश सरकारले ब्याजमा अनुदान दिने कार्यविधि कार्यान्वयनमा ल्याएको छ। यो कार्यविधि अनुसार वित्तीय संस्था मार्फत लगानी हुने कृषि कर्जामा लाग्ने ब्याज दरमा 7% ब्याज अनुदान दिने र सहकारी मार्फत लगानी हुने कर्जामा मन्त्रालयले 8% ब्याज अनुदान उपलब्ध गराउनेछ। खासमा ब्याज अनुदान कार्यक्रम के हो भनेर मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई 3 मिनटमा सोधेका छौँ।
हामीले अहिले चाहिँ ब्याज अनुदान प्रोग्रामलाई यो वर्षको कार्यान्वयन, तपाईँले चलाउँदै गरेका उद्योगहरू कुनै चलाउनुहुन्छ, कृषिमा बेस भएर इन्डस्ट्रीहरू गर्नुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई ब्याज अनुदान, तपाईँको उसलाई ब्याङ्क लिस्टिङ गर्दैछ हामीले 2, 8, 9वटा, त्यो ब्याङ्कमा प्रस्ताव लानुहुन्छ, ब्याङ्कले प्रस्ताव लिइदिएपछि ब्याज हामी तिर्दिन्छौँ 2, 3, 4, 5 इयर्ससम्म ब्रेक इभन।
सावा चाहिँ उहाँले नै तिर्नु पर्यो, इन्स्टलमेन्ट ब्याज चाहिँ प्रदेश सरकारले तिर्दिन्छ, तर त्यो कोशी प्रदेशको हुनु पर्यो।
उहाँले तिर्नु पऱ्यो, हामी तिर्दिन्छौँ। कोशी प्रदेशको, कोशी प्रदेशभित्र, कोशी प्रदेशमा रहेका साना तथा मझौला उद्योगीहरूले ब्याङ्कबाट पैसा लिनु पऱ्यो भने के गर्नुपर्छ भन्दा पहिला धितो चाहिन्छ, घर, जग्गा, ब्याङ्क ग्यारेन्टी बलियो चाहिन्छ।
कृषिमा कृषिमा हो
त्यो त सबै मान्छे त हुँदैन नि त।
हुँदैन, परियोजना हुन्छ।
अहिले परियोजना हुन्छ, परियोजनालाई ब्याङ्कले मूल्याङ्कन गर्छ र 50 लाखदेखि 3 करोडसम्म एउटा परियोजनालाई दिने गरी बिना धितो, धितो हामी बसिदिन्छौँ, धितो सरकार बसिदिन्छ होइन, धितो बस्छ।
बिना धितो परियोजना धितो भनौँ न, अर्थात् सरकार धितो। ओके ओके, कस्तो राम्रो। ल
धितो चाहिँ के छ भने स्विस गभर्मेन्टले 30 करोड हामीलाई फन्डिङ गरिदिन्छ धितोमा, हामीले 30 करोड 60 करोडको धितो हामी नेपाल सरकारको निक्षेप सङ्कलन तथा कर्जा संरक्षण विभागमा हामी धितो राखिदिन्छौँ र ती व्यक्तिहरूले आफ्नो परियोजनालाई ब्याङ्क समक्ष लान्छ 3 करोडसम्मको सानो तथा मझौला।
ओके, तपाईँको परियोजना 50 लाखदेखि 3 करोडभित्र मात्रै हुन्छ। ओके ओके,
त्यो भयो भने के हुन्छ भन्नु त? ती 600 मान्छेले पाए कि पाएन? 3 करोड पाउँदा पनि 1 करोड पायो भने कतिले पाए?
पाए
1 करोड पायो भने 600जनाले, 3 करोड हुँदा 200 जना मान्छेले।
200 जनाले, एकदम राम्रो।
यो परियोजना हामी ब्याङ्कबाट सम्झौता गऱ्यौँ, के अरे हामी नेपाल सरकारसित र निक्षेप सङ्गठनसित टुङ्ग्यायौँ।
अब म बोलौँ?
अब हामी ब्याङ्क सेलेक्सन गर्दैछौँ, असारभित्र हामी ब्याङ्क सेलेक्सन गरेर यसलाई प्रक्रियामा लान्छौँ। 2 वर्षभित्र 6 अरबसम्म लोन प्रोभाइड गर्ने गरेको हाम्रो सम्झौता भएको छ। ब्याङ्क हामी 2टा या 3टा ब्याङ्क सेलेक्सन गर्छौँ, प्रस्ताव माग्छौँ।
ओके
ब्याङ्कलाई उसले लोन दिने जुन उसको क्राइटेरिया, त्यो क्राइटेरियामा हामी स्ट्रङली छोडिदिन्छौँ।
फाइन, त्यहाँसम्म माने मैले।
त्यसपछि मान्छे जान्छ। अब ब्याङ्क डुबा, ब्याङ्कमा पैसा तिरेन भने त ब्ल्याक लिस्टमा पर्छ त। स्टोर मेन्टेनिङ हुन्छ। ब्याङ्कले लगानी गर्दा शर्तहरू राख्छ, 2 महिना 3 महिना 6 महिना म हेर्दैन।
मोनिटरिङ गर्ने बेला पार्टी सदस्यता हेर्न भएन क्या,
तपाईँ एउटा काहीँ प्रश्न उठ्ने गरी हिक्मतकार कि वा हिक्मतकार नेतृत्व सरकारले पार्टी सदस्य हेरेर लोन दिने वा लोन मिना गर्ने वा ब्ल्याकले ऋण तिर्दिने कुराको चाहिँ यो सम्भव रेकर्डर हुन्छ।
यो रेकर्डेड हुन्छ, यो त युट्युबमा अर्काइभ हुन्छ,
एउटा केस भेट्नुहोस्, एकदम म त राजनीति गर्ने मान्छे हो, भोलि पनि मैले जवाब दिनुपर्छ नि त।
पर्दैन तपाईँहरूलाई।
म यति भन्छु नि, फेरि म आज मात्रै होइन, आज मुख्यमन्त्री हुँदा मैले गरेका कामहरू म 20 वर्षपछि त मुख्यमन्त्री हुन्न नि त। मेरो मृत्यु समयमा पुगेको बेला पनि तपाईँ आउँदा मैले जवाब दिन सक्नुपर्छ। यो पब्लिकमा प्रश्न उठ्यो, तपाईँले आज उठाउनु भयो नि त, पब्लिकमा प्रश्न पुग्यो नि त यो त। त्यसो भने म पब्लिकको तपाईँहरू सिफारिस गर्नुहोस्, 4-5 जनाको स्ट्रङ टिम बनाएर कानुन बनाइदिन्छु, म कहीँ इन्टरफेयर नगर्ने।
बस गजब।
रवि लामिछाने सहितका केहीलाई पक्राउ गरेर मात्र सहकारी घोटाला प्रकरणको मुद्दा टुङ्गिन्छ त? अहिले यो प्रश्न यथावत छ। कारण सहकारी घोटाला प्रकरणका मुख्य नायके गीतेन्द्र बाबु राई उर्फ जीबी राई अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। पछिल्लो समय त उनका बारेमा चर्चा नै हुन छाडिसक्यो। सरकारले जीबीबारे के गर्दैछ? प्रहरी पनि मौन बसेको हो त? रवि वा छवि पक्राउले मात्र नागरिकको 17 अर्ब रुपियाँ फिर्ता हुन्छ? यसका मुख्य नायके राईलाई पक्राउ गर्नु पर्दैन? किन उदासीन बनिरहेको छ सरकार?
सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिले सहकारी घोटाला प्रकरणको मुख्य दोषी गीतेन्द्र बाबु राई अर्थात् जीबी राई नै रहेको निष्कर्ष निकाल्यो। जीबी राईसँगै जोडिएका रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल, लीला पछाई लगायत पक्राउ परेका छन्, तर जीबी फरार रहेका छन्। रवि र छवि गोर्खा मिडिया नेटवर्कका सञ्चालक भएको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। त्यसबाहेक रम्तेल पछाई सहकारीमै आबद्ध रहेका थिए। जीबीले आफू पदाधिकारी रहेको विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा रकम ल्याइएको र सहकारीको रकम दुरुपयोग गरेको आरोप छ। त्यही आधारमा रवि छविहरू पक्राउ परेका छन्। उनीहरू अहिले पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सूर्य दर्शन, सुप्रिम, सानो पाइला, सहारा सहकारी लगायतबाट 17 अर्ब रुपैयाँ घोटाला गर्ने मुख्य आरोपी जीबी राईलाई हाइसन्चो भएको छ। अहिले उनको खोजी कार्य सुस्ताएको छ। साझेदारका रूपमा मिसिएका व्यक्तिमाथि छानबिन जारी रहँदा जीबी राई कहाँ छन्, उनलाई पक्राउ गर्न र अनुसन्धान गर्न प्रहरीले के गरिरहेको छ भन्ने विषय सेलाएको छ। एक त जीबी राईले चलाएको सहकारी ठगीको साम्राज्य कत्रो थियो भन्नेमा प्रहरी अझै पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। उनले सहकारी खडा गर्दै त्यसमा जम्मा हुने सर्वसाधारणको बचत अपचलन गरी आफ्ना कम्पनीहरूमा लगानी गरिरहेको देखिन्छ। यद्यपि कतिपय प्रमाणहरू नष्ट समेत भएको छ। जीबी राईले सहकारीको चेन चलाएको र तिनमा आफ्ना मान्छेहरू राखेर व्यवस्थापन गर्ने गरेको, त्यहीको पैसा आफ्ना कम्पनीहरूमा लगाउने गरेका जस्ता कुराहरू अनुसन्धानबाट खुलिसकेका छन्, जसमध्ये हालसम्म उनले 17 अर्ब रुपैयाँ भन्दा बढी ठगी गरेको खुलेको छ। कहाँ छन् जीबी? जीबी मलेसियामा रहेको चर्चा भए पनि यकिन छैन। गत भदौ 10मा एसएसबी नेतृत्वको 5 जना प्रहरीको टोली मलेसिया नै गएर जीबीको खोजी गरेको थियो।
त्यसअघि जीबी कोलालामपुर स्थित देसापण्डनमा रहेको एक अपार्टमेन्टमा देखिएको चर्चा भएको थियो। भदौ 10 गते मलेसिया गएर 20 गते फर्केको प्रहरीले उनलाई भेटाउन नसकेको मात्र भन्यो। स्रोतले भने मलेसियाली प्रहरीले पक्राउ गर्न नसकिने अडान लिदियो। मलेसियाको my second home नीति अन्तर्गत जीबी मलेसियामा रहेकाले उनलाई नेपाल फर्काउन नसकिने मलेसियाली सरकारको तर्क कायमै छ। त्यसैले नेपाल प्रहरीले सरकारको कूटनीतिक पहल गरेमा मात्र पक्राउ गर्न सम्भव रहेको प्रतिक्रिया दिएको छ। प्रहरी प्रवक्ता दिनेश आचार्यले इन्टरपोल मार्फत र कूटनीतिक च्यानल मार्फत पहल भइरहेको दावी गर्नुभएको छ।
तर यसको तर्फबाट नेपाल प्रहरीले यस्ता विभिन्न मुद्दा सम्बन्धित मुद्दाहरूमा रेड कर्नर नोटिस जारी गरेर सम्बन्धित व्यक्तिहरूलाई नेपालसम्म ल्याउनको लागि चाहिँ विभिन्न किसिमका कोसिस र ऊहरू क्रियाकलापहरू गरिरहेको अवस्था चाहिँ देखिन्छ।
गृहमन्त्री रहँदा गत वर्षको एक वर्षअघि गएको चैतमा रवि लामिछानेले जीबी राई मलेसियामा रहेको र उनी बसेको ठाउँबारे जानकारी प्राप्त भइसकेको बताएका थिए। तर जानकारी पाएको भन्दै अभिव्यक्ति दिएको तर पक्राउ नगरेको भन्दै उनको आलोचना भयो। मलेसियाका गृहमन्त्रीसँग संवाद भएको रविको दावी थियो। अनौठो के छ भने जीबी राईको नेपाली राहदानी नेपालमा अन्तिम पटक इन्ट्री 2023 को अगस्त 27मा देखिएको थियो, तर नेपालबाट एक्जिट छैन। उनी नेपालको स्थलमार्ग हुँदै भारतबाट मलेसिया पुगेको प्रहरीको निष्कर्ष थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले राईको राहदानी रद्द गर्न राहदानी विभागमा पत्रचार पनि गरेको थियो, तर अदालतको आदेश बिना रद्द गर्न नमिल्ने जवाफ विभागले दिएको थियो। प्रहरीले कास्की जिल्ला अदालतमा पनि राईको राहदानी रद्द गर्न निवेदन दिएको थियो, तर अदालतले अस्वीकार गरेको थियो। तर पछि अदालतकै आदेशमा सरकारले हाल उनको राहदानी रोक्का गरिदिएको छ। अहिले उनी मलेसियाको my second home कार्यक्रम अन्तर्गत मलेसियाकै नागरिक सरह हैसियतमा त्यहाँ व्यापार व्यवसायमा संलग्न रहेको प्रहरीको तथ्य बोल्छ। राहदानी रोक्का भएपछि उनी कुनै देश आवत जावत गर्न पाउने छैनन्, तर मलेसियाली सरकारले उनलाई my second home अन्तर्गत बसोबास गर्न सहज बनाइदिएको सरकारी स्रोतको दावी छ। त्यसो भए कूटनीतिक च्यानल प्रयोगमा किन कमजोरी भइरहेको छ त? परराष्ट्र मन्त्रालय जवाफ दिन अस्वीकार गर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका लागि टाउको दुखाइको एउटा पात्र हुनुहुन्छ पूर्व महामन्त्री र पूर्व प्रवक्ता मुकुल ढकाल। पार्टीबाट कारबाही गरेर किनारा लगाइएका ढकालले कतिबेला के विषय ल्याएर पार्टीको गुहा खोल्ने हुन् भन्ने चिन्ताले रास्वपा नेताहरूलाई सताइरहन्छ। त्यसैले मुकुललाई कारबाही गरेपछि नेता कार्यकर्ताहरूले कहिले गजडीको संज्ञा दिए, कहिले मानसिक रोगीको। रास्वपाबाट अचानक कारबाही भोगेपछि विक्षिप्त बनेका मुकुल पनि उसै गरी प्रस्तुत भइरहने गर्नुहुन्छ, जसरी उहाँमाथि आरोप लाग्ने गरेको छ।
गत असार 20 गते पहिलो पटक पार्टीको कारबाहीमा परेका मुकुल ढकाल त्यसै दिनदेखि निरन्तर सभापति रवि लामिछाने र समग्र पार्टी नेतृत्वबारे तथानाम बोल्दै आउनु भएको छ। ढकाललाई रासोपाले 2081 असार 20 गते महामन्त्री तथा प्रवक्ता पदबाट निलम्बन गरेको थियो। त्यसको एक हप्ता नबित्दै असार 26 गते ढकाल महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त हुनुभयो अनि भदौ 11 गते रासोपाले ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकाल्यो। खासमा पार्टी सभापतिको आलोचना गरेको र केन्द्रीय समिति बैठकमा मास्क लगाएर विरोध प्रदर्शन गरेको अभियोगमा रासोपाले ढकालमाथि विभिन्न चरणमा कारबाही गर्दै पार्टीबाटै निकालेको थियो। पार्टी स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका ढकाललाई यो सिलसिलाबद्ध कारबाही र पछि भित्रिएर अवसरमा पुगेकाहरूले लगाएको विभिन्न थरी आरोपले दुखी बनायो, विक्षिप्त बनायो। पार्टीको कारबाहीपछि मुकुल सभापति लामिछाने र अन्य नेता विरुद्ध निरन्तर बोल्नुभयो, सामाजिक सञ्जाल र विभिन्न अन्तर्वार्ताहरू मार्फत। तर पछि रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि भने मुकुल पार्टीप्रति नरम हुन थाल्नुभयो। नरम मात्र होइन, गत पुस 17 गते एउटा लामो फेसबुक स्ट्याटस लेख्दै ढकालले आफू पार्टीमा फर्किन आतुर रहेको उल्लेख गर्नुभयो, जसमा उहाँले आफू र पार्टीबीचको टसलमा आफ्नो र लामिछाने दुवैको गल्ती भएको, पार्टीकै भित्री र बाहिरी खेलले रवि लामिछानेलाई फसाएको, आफूलाई राजनैतिक रूपमा हत्या गर्न खोजिएको जस्तो दावी गर्नुभयो। माघ 6 गते मुकुल ढकालले फेरि लामै फेसबुक स्ट्याटस लेखेर आफू रासोपाप्रति धेरै नै चिन्तित भएको दावी गर्नुभयो। त्यो बीचमा सहकारी ठगी आरोपमा पक्राउ परेर जिल्ला अदालतको आदेशमा छुटेका सभापति लामिछानेप्रति उहाँ केही नरम समेत देखिँदै जानुभयो।
पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहा गरेपछि लामिछाने खुसी भएको देखेर मुकुलले आफू पनि खुसी भएको भावमा स्टाटस लेख्दै लामिछानेलाई सिद्ध्याउन पार्टीभित्रै अरू मानिसहरू सक्रिय भएको जिकिर गर्नुभयो। पछिल्लो पटक राजावादी आन्दोलन सुरु भएपछि मुकुलले सभापति लामिछाने राजावादी बन्ने कि गणतन्त्रवादी बन्ने भन्नेमा अन्यलमा परेको स्मरण गर्दै आफूले गणतन्त्रको पक्षधरता लिन जोड दिएको दावी सहितका स्टाटस लेख्नुभयो। र यसपटक मुकुलले रवि लामिछानेलाई कंग्रेसले प्रधानमन्त्री बनाउन गरेको प्रस्ताव र वास्तविकताको कथित खुलासा गर्नुभएको छ, जसमा उहाँले लामिछानेलाई 2079मै कंग्रेसले एक वर्षका लागि प्रधानमन्त्री बन्ने अफर दिएको दावी गर्नुभयो। 2079को आम निर्वाचन लगत्तै बनेको एमाले, माओवादी, रासोपा लगायतका दल सम्मिलित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने र लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी योजना बनेको र पछि त्यो योजना सफल हुने नदेखेपछि लामिछाने कंग्रेसप्रति आक्रोशित हुन थालेको ढकालको दावी छ। गत वर्ष लामिछाने दोस्रो पटक गृहमन्त्री बनेपछि कंग्रेसले सहकारी ठगीको आरोपमा संसदीय छानबिन समितिको माग गर्दै संसद अवरोध गरेको थियो। त्यसपछि लामिछाने सहित रासोपाका नेता कार्यकर्ता पंक्तिले कंग्रेसले लामिछानेलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएको र नमानेपछि संसद अवरुद्ध पारिएको दावी गरेका थिए। तर मुकुलले प्रधानमन्त्रीको प्रस्ताव चाहिँ एक वर्ष अघि नै आएको र पछिल्लो पटक गरिएको दावी खालि हौवा मात्र भएको भनिदिनुभयो। लामिछाने उच्च अदालतको आदेशले फेरि पक्राउ परेपछि मुकुल ढकाल फेरि लामिछानेका विरुद्धमा बोल्न थाल्नु भएको छ। लामिछाने पक्राउ परे लगतै ढकालले उहाँ विधानत पार्टीको साधारण सदस्यताबाट पनि निलम्बित हुने व्यवस्था रहेको उल्लेख गर्नुभएको छ। पार्टी सभापति लामिछाने र समग्र पार्टीको जगबारे भलिभाँति थाहा पाएका ढकालले पटक पटक यसरी फायर खोल्दै जाँदा पार्टीप्रतिको आम दृष्टिकोण बदलिन थालेको छ। तर त्यसभन्दा पर ढकालको नियत र नियतिमाथि भने थप प्रश्नहरू उठ्न थालेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले न्यायालयबारे दोहोरो मापदण्ड देखाएको छ। न्यायालयप्रतिको आफ्नो मत र विचार स्पष्ट हुनुपर्नेमा रास्वपाले आफू अनुकूल प्रतिक्रिया दिँदै बदनाम गर्ने प्रयास गरेको हो। सहकारी ठगीको मुद्दामा सभापति रवि लामिछानेलाई धरौटीमा छोड्न रूपन्देही जिल्ला अदालतले दिएको आदेश उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्ट्याइदिएपछि रास्वपा अहिले न्यायालयमाथि नै खनिएको छ। यसले रास्वपाको अस्थिर चरित्र त देखाएको छ नै, न्यायालयप्रतिको आम विश्वास र भरोसा कमजोर पार्ने प्रयास भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अदालतबारे के सोध्छ? एकपटक उच्च अदालत तुलसीपुरको बुटवल इजलासले शुक्रबार रवि लामिछानेलाई दिएको थुनामा पठाउने आदेशपछि आक्रोशित बनेका रासोपा नेताहरूको कुरा सुनौ र हेरौँ।
त्यो फैसला के रहेछ भनेर पनि हेरेँ हिजो, दुईजना न्यायाधीशहरूले लेख्नुभएको 7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछन् नेपालमा भनेर एकछिन गमे पनि मैले। तर त्यो बहस सकिएको 2 घन्टाभित्र लेख्न सकिने फैसला थिएन। यो तानाबाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ।
उहाँ हुनुहुन्छ रासोपा उपसभापति स्वर्णिम वाग्ले। नेपालको न्याय प्रणालीमाथि र न्यायमूर्तिमाथि यसरी लाञ्छित गर्नुभएको छ कि मानौ उहाँ यो न्याय प्रणालीमाथि कहिल्यै पनि आश्वस्त हुनुहुन्न। उहाँ ठान्नुहुन्छ नेपालको न्याय प्रणाली राजनैतिक तानाबानाबाट परिचालित छ। रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले न्यायालयप्रति पटक पटक पोखिरहेको यो आक्रोश पनि हेर्नुहोस्। उहाँले न्यायाधीशलाई पार्टीका झोले भन्नुभएको छ र रवि लामिछानेको मुद्दा हेर्ने उच्च अदालतका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्ने माग पनि गर्नुभएको छ। यी प्रतिनिधि पात्र मात्र हुन् जसले यतिबेला लामिछानेको पुनः पक्राउको विषयमा न्यायालय विरुद्ध लान्छना लगाइरहेका छन्। सिंगो पार्टी नै अहिले न्यायालय राजनैतिक दलको र सरकारको इसारामा चल्छ भन्न थालेको छ र न्यायाधीशमाथि नै कारवाहीको माग गर्न थालेको छ। तर आश्चर्य के छ भने यही रासोपा हो जसले कास्की जिल्ला प्रहरीको हिरासतमा थुनिएका सभापतिलाई जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गर्दा न्यायालयप्रति अत्यधिक आशा र भरोसा व्यक्त गरेको थियो। सभापति लामिछाने स्वयं अदालतप्रति अत्यन्तै अनुग्रहित थिए।
न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा।
कार्यवाहक प्रवक्ता मनिष झाले न्यायालयप्रति थप भरोसा बढेको बताउनु भएको थियो। ऐजन ऐजन सबै नेताले अदालतको गुणगान गाएका थिए। त्यसपछि क्रमशः लामिछानेले जति पनि अदालत गएर धरौटीमा रिहा भए त्यति त्यति पटक नै रासोपा नेताहरूले न्यायालय चाहिँ निष्पक्ष छ भनेका थिए। कास्कीबाट रिहा हुनासाथ रवि लामिछानेले मुद्दाबाटै सफाई पाएको जसरी अबिर जात्रा गरिएकै हो, जसमा सबैभन्दा धेरै धन्यवादको पात्र न्यायालय नै बनेको थियो।
तर अहिले त्यही न्यायालय रासोपाका लागि कङ्ग्रेस एमालेको इसारामा चल्ने संस्था बनेको छ। न्यायाधीशहरू दलका झोले करार भएका छन्। आफ्नो अनुकूल आदेश आउँदा न्यायालयप्रति अत्यन्तै भरोसा बढेको गीत गाउने रासोपाले प्रतिकूल आदेशमा न्यायालयको बदनाम गर्ने गरी अभियान चलाउन थालेको छ। राज्यबाट अन्यायमा परेका व्यक्ति जाने ठाउँ अदालत नै हो, जसप्रति भरोसा हुनुपर्छ भन्ने सामान्य सिद्धान्त हो। न्यायालयप्रति भरोसा छैन भनिरहँदा न्यायालय साँच्चै कमजोर बन्न सक्छ। यही न्यायालय हो जसले 2077 सालमा दुई तिहाईको शक्ति भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दा दुई दुई पटकसम्मै ओलीलाई नै प्रधानमन्त्रीबाट हटाइदिएको थियो। अनि यही न्यायालय हो जसले लामिछानेलाई पटक पटक न्यायको सास फेर्न दिएको थियो। यही न्यायालय आज प्रधानमन्त्री ओलीको इसारामा कसरी हिँड्छ? यही न्यायालय आज कसरी सरकारको सेटिङमा चल्छ? नेताप्रति, प्रणालीप्रति वा शासनशैलीप्रति भएका असहमति एक ठाउँमा हुन सक्छन्, तर न्यायालय यीभन्दा फरक हो। न्यायालयप्रतिको धारणा एउटै हुनुपर्छ, किनकि न्यायालयले कुनै पनि व्यवस्थामा आफ्ना सिद्धान्तहरू परिवर्तन गर्दैन। न्यायालय खालि न्यायको सिद्धान्तमा हुन्छ। त्यसैले रासोपाले एउटा निर्णय गर्ने बेला भएको छ र त्यस निर्णयमा स्थिर हुनुपर्ने बेला भएको छ। न्यायालयप्रति विश्वास छ वा न्यायालयप्रति विश्वास छैन।
माओवादीबाट विभाजित बनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गर्नुभएका नेत्रविक्रम चन्द विप्लव हिजो आज संसदीय राजनीतिको अभ्यासमा हुनुहुन्छ। हिंसात्मक आन्दोलनबाटै सत्ता प्राप्ति गर्ने भन्दै हिंसात्मक गतिविधिमा संलग्न विप्लव नेतृत्वको नेकपा अब संसदीय राजनीतिका लागि अग्रसर बनेको छ र आगामी 2084 को आम निर्वाचनमा भाग लिने तयारीमा जुटेको छ। संसदीय राजनीति स्वीकार गरेको नेकपा के भन्छ त?
माओवादी सशस्त्र द्वन्द्वको कमान्डर बनेका नेत्र विक्रम चन्द विप्लव अहिले नेकपा नामको दलको नेतृत्व गर्दै हुनुहुन्छ। यो दलले संविधान सभादेखि हालसम्म आम निर्वाचनहरू बहिष्कार गर्दै आएको थियो। कतिपय निर्वाचनमा त बम विस्फोट गराउन पनि सक्रिय बन्यो, जसमा कयौं घाइते भए भने कतिको ज्यान पनि गयो। तर अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा समाजवादी पार्टीसँगै रहेर समाजवादी मोर्चाका नाममा संसदीय राजनीतिको अभ्यास गरिरहेको छ। विप्लव नेतृत्वको नेकपा आगामी आम निर्वाचनमा पनि होमिने तयारीमा छ। त्यसका लागि निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्नेछ। दल दर्ता नेकपाकै नाममा हुने छैन, किनकि ऋषि कटेलले नेतृत्व गरेको दलको नाम नेकपा आयोगमा दर्ता छ। यही नामसँग बाजिएकाले एमाले माओवादी एकताबाट बनेको नेकपा विघटन भएको थियो। त्यसैले पनि विप्लव अर्को नाममा दल दर्तामा जानुपर्नेछ। विप्लवको तयारी भने माओवादी केन्द्रसँग एकता गर्नेछ। तर केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उहाँका मुख्य नेताहरू जनार्दन शर्मा र वर्षमान पुनले विप्लव प्रवेश गराउन अवरोध गरिरहेका छन्। त्यसो नभए पनि विप्लव समाजवादी मोर्चाको एक घटकका रूपमा हालकै व्यवस्था अनुसारको राजनीतिक अभ्यासमा हुनुहुन्छ। त्यसबाहेक उहाँ पार्टीलाई खेती किसानीमा डोर्याएर जनताको मन जित्ने प्रयासमा हुनुहुन्छ। विगतमा नेकपा माओवादीमा रहँदा नै संसदीय व्यवस्थाप्रति चन्दको दृष्टिकोण आक्रामक र विरोध थियो। 2070 सालमा मोहन वैद्यसँगै पार्टी विभाजनमा जानुभयो विप्लव। त्यसपछि दोस्रो संविधान सभा 2070लाई उहाँको पार्टीले बहिष्कार गर्यो। त्यसपछि 2074को आम निर्वाचन बिथोल्न पनि विप्लवले हिंसाको बाटो समात्नुभयो। विप्लव नेतृत्वको नेकपाले चुनावहरू बहिष्कार मात्रै गरेन, निर्वाचनका दौरानमा बम विस्फोट गराउने र भौतिक आक्रमण गर्ने लगायतका गैर कानुनी काम गर्न पछि परेन। बम विस्फोटमा केहीको ज्यान गयो भने केही घाइते नै भए। कतिपय विस्फोटमा आफ्नै कार्यकर्ताको ज्यान समेत गयो। निर्वाचन बहिष्कार गरेर विस्फोट लगायतका गैर कानुनी क्रियाकलापमा संलग्न भएको आरोपमा उहाँको दललाई सरकारले प्रतिबन्ध गर्यो। कति नेता कार्यकर्ता पक्राउ पनि परे। चन्द आफै भूमिगत हुनु पर्यो। पछि तत्कालीन नेकपा रहँदा प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीको सरकारसँग वार्तामा 3 बुँदे सहमति गर्दै शान्ति प्रक्रियामा विप्लव नेतृत्वको नेकपा फर्कियो र प्रतिबन्ध पनि हट्यो। त्यसयता विप्लव नेतृत्वको नेकपा संसदीय राजनीतिक व्यवस्थामा नै छ। गत पौषमा सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकबाटै निर्णय गरेर 2084को निर्वाचनमा भाग लिने भनेको छ। यसो त चन्दले 2079 सालको निर्वाचनमै भाग लिने चाहना देखाउनु भएको थियो, तर पार्टीभित्रको विवादका कारण सम्भव भएन। बरु निर्वाचनमा भाग लिने कि विद्रोह गर्ने भन्ने विषयमा विवादकै कारण धर्मेन्द्र बास्तोला लगायतका नेताहरूले पार्टी नै विभाजन गरिदिए।
संसदीय निर्वाचनमा भाग लिएर समाजवाद ल्याउने भन्दै नेकपाका नेताहरू निर्वाचनमा भाग लिनुलाई संसदीय व्यवस्थालाई स्वीकार गरेको अर्थ नलगाउन आग्रह गर्छन्, तर यो सब भन्ने कुरा मात्र हुन्।
क्वेसनेबल संसदीय व्यवस्थामा त हामी जानुपर्ने कोही कर परेको छैन हामीलाई। हजुर, त्योसँग हाम्रो चाहिँ तपाईँको 84को चुनावी मोर्चालाई हजुरको नि सामना गर्ने सन्दर्भमा त्योसँग सम्बन्ध छैन। यसको सम्बन्ध भने प्राण चाहिँ परिवर्तनसँग, राष्ट्रको स्वाधीनतासँग, जनताको समाजवादी गणतन्त्र स्थापनासँग, जनताको जनक्रान्तिसँग, हैन, जनताको मुक्तिको चाहनासँग सम्बन्धित छ। त्यस अर्थमा हामीले यसलाई चाहिँ हामी सामना गर्छौँ भनेर भनेको।
संसदीय निर्वाचनलाई प्रयोग मात्रै गर्न खोजेको नेकपाका नेताहरूले दाबी गरिरहँदा विगतमा सँगै पार्टीमा काम गरेका नेकपा क्रान्तिकारी माओवादीका नेताहरू भने विप्लवलाई अवसरवादीको संज्ञा दिन्छन्।
उहाँले जुन त्यो गर्नुभयो पार्टी फुट्नको निम्ति र अलिकति पपुलारिटीको निम्ति त्यो गर्नुभयो। पछि राज्यले त आफ्नो काम सुरु गर्यो। राज्यले दमन गर्न थालिसकेपछि करिब करिब 1.5 दर्जन जति चाहिँ साथीहरूको चाहिँ त्यो शहादत पनि भयो। त्यो भइसकेपछि अनि उहाँ चाहिँ फर्केर फेरि अब चाहिँ शान्तिपूर्ण बाटो रोजेको छौँ हामीले भन्ने, त्यहाँबाट चाहिँ चुनावमा गएर चुनावबाटै चाहिँ जितेर चाहिँ हामी सरकार बनाउने भन्नेतिर बाटोमातिर गइहाल्नुभयो उहाँहरू। त्यस कारण त्यो एउटा अवसरवाद हो।
संसदीय व्यवस्थामै निर्वाचनमा भाग लिनु घट्दो जनमत र पार्टी कमजोर बन्दै गएको रूपमा हेरिएको छ। जे होस्, ढिलै भए पनि चन्द संसदीय व्यवस्था नै स्वीकार गर्नुपर्ने अवस्थामा आइपुग्नु भएको छ। लोकतान्त्रिक व्यवस्था नै उन्नत व्यवस्था भएको नेकपाको निर्णयले पनि थप पुष्टि गरेको छ। क्यामेरामा मिलन प्रजापतिका साथ सम्वेक बस्नेतको रिपोर्ट।
वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, स्वास्थ्य परीक्षण गराइसक्नु भएको छैन भने अब तपाईँले महँगो शुल्क तिर्नुपर्ने भएको छ। सरकारले एकैपटक श्रमिकको ढाड सेक्ने गरी स्वास्थ्य परीक्षणको शुल्क 3000 रुपियाँले बढाइदिएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीले स्वास्थ्य परीक्षणमा सिन्डिकेट लादेर एक दशकदेखि मनोमानी गर्दै आएका मेडिकल व्यवसायीलाई नै पुस्ने काम गर्नुभएको छ, त्यो पनि 1.5 वर्षको अवधिमा दुई पटक। उसो त मन्त्री भण्डारीले यसअघि पनि श्रमिकले लिनुपर्ने अभिमुखीकरण तालिमको शुल्क एकैपटक 4 गुणाले बढाइदिनु भएको थियो। श्रमिकलाई मार पार्ने यस्ता निर्णयले मन्त्री भण्डारी बिचौलियाको चंगुलमा फँसेको आरोप लागेको छ।
यसअघि वैदेशिक रोजगारीमा जाने श्रमिकले आफ्नो स्वास्थ्य परीक्षण गराए बापत मेडिकल सेन्टरलाई 6500 रुपियाँ शुल्क बुझाउनु पर्थ्यो। तर अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले त्यो शुल्क बढाएर 9500 रुपियाँ पुर्याइदिनु भएको छ। यसअघि 2080 साउन 1 मा शुल्क वृद्धि गरेको सरकारले 18 महिनापछि पुनः शुल्क वृद्धि गरेको हो। यसअघिकै शुल्क धेरै भएको भन्दै श्रमिकले गुनासो गरिरहेका बेला शुल्क वृद्धि गर्नु उचित नभएको भन्दै चौतर्फी आलोचना भइरहेको छ।
हिजो हाम्रो 10,000 तोकेको बेलामा मेडिकलको फी जम्मा 2,000 थियो, 1,500 थियो। आज 1,500बाट उनीहरूको 10,000 पुर्यायो, 99500 पुर्याइसक्यो, बढाएको छैन। हाम्रो चाहिँ बढाउँदैन। त्यो मेडिकलको चाहिँ किन बढाउनु पर्यो त? मेडिकलको लागि ठिक छ, मेडिकलको बढाउने त्यो सम्बन्धित टेस्ट विभिन्न टेस्टहरूको नाममा थपिएको छ। त्यो सम्बन्धित टेस्टको चाहिँ त्यसको त भोल्युममा गर्दा कति पैसा एक्चुअल लाग्ने भन्ने त एउटा विधि बनाएको हुन्छ नि। जताभावी बढाइदिएको छ, 500 बढ्ने होला, 1000 बढ्ने होला।
शुल्क बढाएसँगै मन्त्री र मन्त्रालयका अधिकारीहरूले केही सीमित मेडिकल व्यवसायीहरूको प्रभावमा परेर श्रमिकलाई भार थोपरेको आरोप लागेको छ। उसो त मन्त्री भण्डारीले अघिल्लो कार्यकालमा पनि वैदेशिक रोजगारीमा जानु पूर्व श्रमिकले लिनुपर्ने अभिमुखीकरण तालिम शुल्क बापतको रकम पनि 4 गुणा वृद्धि गरिदिनु भएको थियो। 700 मात्रै लाग्ने शुल्कलाई एकै पटक 2800 रुपियाँ पुर्याइदिनु भएको थियो। वैदेशिक रोजगार ऐन 2064 को दफा 72, वैदेशिक रोजगार नियमावली 2064 को नियम 45 को कले वैदेशिक रोजगारीमा जानु अघि स्वास्थ्य परीक्षण गरेर मात्रै जानुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। यो बाध्यकारी व्यवस्थामा विगत एक दशकदेखि सिन्डिकेट हाबी छ। श्रमिकले चाहेको र पाइक पर्ने मेडिकल सेन्टरमा होइन, केही व्यवसायीले तोकेको मेडिकलबाट मात्रै स्वास्थ्य परीक्षण नगरे उसको भिजा नै लाग्दैन। मलेसियामा काम गर्न जाने श्रमिकले 36वटा मेडिकल सेन्टर र अन्य खाडी मुलुकमा जाने श्रमिकहरूले गामका नामक 19वटा मेडिकल सेन्टरबाट मात्रै स्वास्थ्य परीक्षण गराउनुपर्छ। जबकि सरकारले श्रमिकको स्वास्थ्य परीक्षणका लागि 212वटा स्वास्थ्य संस्थालाई सूचीकरण गरेको छ।
मन्त्री भण्डारी त्यो सिन्डिकेट तोड्ने र श्रमिकलाई राहत दिने भन्दा पनि सिन्डिकेटधारीकै पक्षपोषण गरिरहनु भएको छ, जुन पछिल्लो शुल्क वृद्धिको निर्णयले पनि प्रष्ट पार्छ।
हेल्थ सम्बन्धी अवेरनेस ल्याउने हो, कसरी हुन्छ उसलाई चाहिँ ऊ स्वस्थ रहनको निम्ति के के गर्नुपर्छ भन्ने कुरा, त्यो काउन्सिलिङ, त्यसका पाटाहरू, टेस्ट, मेजर टेस्टहरू गर्ने नगर्ने होइन, सम्बन्धित यसको रिक्वायरमेन्ट्सहरू गर्ने। तर यहाँ त स्ट्राटेजिकल ढङ्गले के गरिन्छ भने बढाउनको निमित्त आफ्नो फाइदा जोड घटाउ तल माथि दायाँ बायाँ सबैको उसमा चाहिँ बनाइदिए जस्तो गरेर बनाइदिए जस्तो गर्ने, अनि तपाईँको त्यो यो अब यो टेस्ट थप्नु पर्यो भन्ने, त्यहाँ हिडन इन्ट्रेस्ट चाहिँ अर्कै हुने, इन्ट्रेस्टमा चाहिँ काम गर्ने, यो त गर्नु भएन नि।
शुल्क बढाउनु पर्नुका कारणबारे मन्त्री भण्डारी र मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेसँग पहिलेको शुल्कमा 19वटा परीक्षण गरिन्थ्यो, अहिले त्यो बढाएर 34वटा भन्दा बढी पुर्याइएको छ भन्ने बाहेक अरू कुनै तर्क छैन। तर अहिले शुल्क वृद्धि भन्दा पनि हालसम्म भएको परीक्षणलाई नै गुणस्तरीय बनाउनु पर्ने आवाज उठिरहेको थियो। अहिले नै भइरहेको स्वास्थ्य परीक्षण विश्वसनीय छैन। स्वास्थ्य संस्थामध्ये अधिकांशले परीक्षण बिनै पास वा नक्कली रिपोर्ट दिने घटना बाहिरिरहेका छन्। त्यो हुँदा गन्तव्य मुलुकमा पुगेर मेडिकल फेल भएर युवाहरू फर्किएका थुप्रै घटना छन्। यसलाई नै सुधार गर्नुपर्ने र सिन्डिकेट अन्त्य गरेर श्रमिकले आफूले पाएक पर्ने स्थानमै परीक्षणको व्यवस्था गर्नुपर्नेमा मन्त्री भण्डारीले शुल्क बढाएर सिन्डिकेटधारीलाई नै पोस्ने काम गर्नुभएको छ। यो निर्णयले केही मेडिकल व्यवसायीलाई पोस्ने र श्रमिकलाई मार पार्ने बाहेक स्वास्थ्य परीक्षणलाई थप विश्वसनीय बनाउने कुनै आधार छैन।
चितवनको भरतपुर नारायणगढ सडक खण्ड अहिले साँच्चै नै अर्को रूप लिएको छ। पहिलेको साँघुरो र धुलामे सडक 6 लेनको फराकिलो र स्मार्ट लाइटले झिलिमिली देखिने रमाइलो बाटो बन्न पुगेको छ। साँझ पर्नासाथ लाइट बालिँदा मानौ सहरै बेहुली सिँगारिए झैँ लाग्छ। दुबो रोपिएको मेडियन, चिटिक्क बनाइएका फुटपाथ र दायाँ बायाँको सर्भिस लेनले सडकलाई झन आकर्षक बनाएको छ। 28 महिनामा सक्ने भनेको योजना 4 वर्ष लागेर पुरा भए पनि सडक हेर्दा पक्कै प्रतीक्षाको लायक जस्तो छ। अब यो सडकले भरतपुरको रूप फेरिदिनेछ।
नारायणगढदेखि गोन्द्राङसम्म 6 किलोमिटर लामो सगुन कन्स्ट्रक्सनको हस्तकलाले निखारिएको आधुनिक 6 लेन। रात पर्नासाथ 600 स्मार्ट लाइटहरू बलेर सडक झिलिमिली देखिन्छ। हरेक पोलको उज्यालोले भरतपुर नारायणगढ खण्डलाई मानौ टोकियोको कुनै बुलेवार्डमा बदलिदिन्छ। मझौला भागमा 4 लेन, सिधा र फराकिलो, छेउछेउमा 2 सर्भिस लेन, 5.5 देखि 6 मिटर चौडा, 3 देखि 4 मिटरको फुटपाथ, रङ्गीन टायल र ट्राफिक चिन्हहरूले सजिएको। मेडिनियममा 3 देखि 4 मिटर चौडाइ, हरियो दुबो र फूलका बिरुवाले श्रृङ्गारिएको छ। बजार क्षेत्रमा भने अझै बिरुवा रोप्ने काम बाँकी छ। भरतपुर ओह्रालोको स्लोप घटाइयो, 60 सेमीदेखि 1.2 मिटरले ओह्रालो बनाइयो। 24 कोठीदेखि पानीपुङ्गी खोला बस पार्कतिर केरुङ्गा घोलसम्म ढल निकास सिस्टम। सुरुवाती लागत 1 अर्ब 12 करोड थियो भने सम्पन्न हुँदा 1 अर्ब 76 करोड पुग्यो। निर्माण सम्पन्न गर्न 28 महिनाको समयावधि भए पनि काम सकिन 4 वर्ष लाग्यो। चैत 25मा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। सहरको साजसज्जामा सडक किनारामा व्यवस्थित नाली, बिजुली, अन्डरग्राउन्ड, आकर्षक जेब्रा क्रस, लेन लाइनिङ छ।
नेपाल सुपर लिग एनएसएलमा एफसी चितवन र झापा फुटबल एफसी बीचको खेल जारी छ। खेलको दोस्रो हाफ चलिरहँदा 1-1 को बराबरीमा खेलिरहेका छन्। चितवनका लागि टोरिक जेब्रिनले गोल गरेका हुन्। लगातार 2 खेल जितेको चितवन तेस्रो जित निकाल्ने दाउमा छ। यता झापा भने पहिलो जितको मात्रै होइन, गोलको खाता खोल्न समेत आतुर देखिन्छ। दशरथ रङ्गशालामा जारी खेलको 5औं मिनेटमा चितवनका भिक्टर मान्सारेले बक्सको एजबाट हानेको प्रहार झापाका गोलकिपर एन्जल श्रेष्ठले बचाए। लगतै 8औं मिनेटमा शिशिर लेखीको प्रहार पोलमा लाग्दा अर्को मौका चितवनले खेर फाल्यो। 28औं मिनेटमा भने चितवनले अग्रता बनायो र अहिले झापाले गोल गरेपछि खेल बराबरीमा चलिरहेको छ। अफगानिस्तान अन्डर-19 टोली विरुद्धको एक दिवसीय श्रृङ्खलाको दोस्रो खेलमा आइतबार नेपाली युवा टोली 1 रनले पराजित बनेको छ। जितसँगै अफगानिस्तानले 3 खेलको श्रृङ्खला एक खेल अगावै आफ्नो पक्षमा पारेको छ। अफगानिस्तानले श्रृङ्खलामा 2-0 को अग्रता बनाएको हो। पहिलो खेलमा अफगानिस्तान 130 रनले विजयी भएको थियो। तेस्रो खेल बुधबार हुनेछ। मुलपानी क्रिकेट मैदानमा अफगानिस्तानले प्रस्तुत गरेको 169 रनको लक्ष्य पछ्याएको नेपालले 49.3 ओभरमा सबै विकेट गुमाउँदै 167 रन मात्रै बनाउन सक्यो।
देशका अधिकांश भागमा तापक्रम वृद्धिका साथै वर्षाको सम्भावना रहेको छ। यसले सुक्खापन, आगलागी तथा वायु प्रदूषण घट्दै जाने सम्भावनालाई कायमै राखेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान 5:48 भोलि उदाउने सूर्य साँझ 6:25 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हिमालय खास खबरको हामी अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। भर्ना अभियान सुरु हुँदा शैक्षिक हडतालको घोषणा। ऐन जारी नभएसम्म एसईई उत्तर पुस्तिका जाँच नगर्ने शिक्षकको अडान। आन्दोलनले निजीकै पक्षपोषण। वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षण शुल्क 1.5 वर्षमा 2 पटक बढ्यो। अभिमुखीकरण तालिमको शुल्क पनि वृद्धि। बिचौलियाको चंगुलमा फँसेको आरोप। सहकारी ठगीका नाइके जीबी राई अझै फरार। सरकारले पक्राउ गर्न देखाएन चासो। रास्वपाका नेताको न्यायालयप्रति अस्थिर नीति। एनएसएलमा एफसी चितवन र झापा एफसीले 1-1 को बराबरी खेले। चितवन शीर्ष स्थानमा कायमै। र अमेरिकामा राष्ट्रपति ट्रम्प र एलन मस्क विरुद्ध देशव्यापी प्रदर्शन। ट्रम्पले चालेका नीतिको विरोध। 50वटै राज्यमा र्‍याली। हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँ फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।